अँध्यारो नेपाललाई उज्यालो बनाए त्यस्ता नायकलाई यो सरकारले उपहार दियो। के दियो? बर्खास्त बनायो। के यो सही हो? सम्पूर्ण युवाहरूको प्रश्न छ यहाँ यो सरकारलाई। यो सरकारले एउटा 4 महिनामा उहाँ रिटायर हुनुहुन्थ्यो होइन? 4 महिना पनि यो सरकारलाई विश्वास भएन, यो सरकारमा टिक्छु भन्ने 4 महिनामा कुर्ने धैर्यता भएन छ। यो सरकारलाई म प्रश्न गर्न चाहन्छु, के राम्रो काम गर्नेलाई मात्रै कारबाहीको स्वरूप कारबाही गर्ने हो? नराम्रो काम गर्नेलाई पुरस्कार दिइन्छ। साँच्चै यो सरकार नि, म बारम्बार भन्ने गर्छु, यो सरकारले राम्रो काम गर्नेलाई डिस्टर्ब गरे। एउटा यो सरकारको एउटा कर्मचारीलाई दिएको उपहार कति गजब छ। म भन्न चाहन्छु साथी, यो गणतन्त्रको उपहार गजबको छ। यो गणतन्त्रमा के गरिन्छ भन्नु त? यो प्रधानमन्त्री मन्त्रीहरू नि एउटा व्यापारीको पछि पछि दौडिन्छ। व्यापारीलाई कसरी नाफा हुन्छ त्यही पछि पछि दौडिने चलन रहेछ। यो गणतन्त्रले के गर्यो? प्रदेश संरचना बनाइयो नेताहरूलाई बाँड्नका लागि। जुन देशमा ऋण लिएर यो प्रदेश संरचनामा कति बाँडिन्छ, अर्बौं त्यसैमा खर्च हुन्छ नि। यो व्यवस्थाका लागि, यो व्यवस्था परिवर्तन नभएसम्म अवस्था परिवर्तन हुँदैन भन्ने हामी नेपालीले बुझेर हो कि बुझ पचाएर हो नेतालाई घरिघरि विश्वास गरिन्छ र हामी चुकिन्छ। अब साँच्ची 84 को चुनाव कुर्ने अवस्था छैन। हामी नेपालीहरूले बुझिराखौँ, 84सम्म यो नेपाल रहन्छ कि रहँदैन त्यो पनि थाहा छैन। हो, यही गणतन्त्रको हिजो मात्र उदाङ्गो नाच देखिसकेपछि अझ नेपाली काङ्ग्रेसका हेर्नु त महामन्त्री, दुईटा महामन्त्री युवा छन्। कुलमान घिसिङलाई बर्खास्त गर्दा एउटा स्ट्याटस लेखेर घरबाट स्ट्याटस लेखेर बस्छन्, हाम्रो सहमति छैन भनेर। के उनीहरू काङ्ग्रेसका महामन्त्रीले एउटा मन्त्रीलाई फिर्ता बोलाउन सक्दैनन्? स्ट्याटस लेखेर बस्ने हो? यो जनतालाई खालि भ्रममा राखेर बस्ने भए। बारम्बार आदरणीय युवावर्गलाई म भन्न चाहन्छु, सम्पूर्ण युवाहरू यो मैदान कुरुक्षेत्र नबनोस्, सरकारलाई प्रश्न गर्नुहोस् र यो हाम्रो कुलमान घिसिङलाई पुनर्बहाली तुरुन्तै गरियोस्। किनकि कुलमान घिसिङ भनेको उज्यालो नेपालका नायक हुन्, जसले विद्युत प्राधिकरण अर्बौं घाटामा गइरहेको प्राधिकरणलाई अहिले अर्बौंको नाफामा ल्याइसके। त्यस्ता नायकलाई बर्खास्त गरिन्छ भने यी खलनायकलाई देशबाट लखट्ने अवस्था आएको छ। सम्पूर्ण युवावर्गहरू, तपाईँहरू अब जाग्नुहोस्, जाग्नुहोस्। यो नेपाललाई नि बचाउने हो भने युवा पुस्तालाई यो देश छोडेर यही राख्नका लागि भएन, तपाईँ जाग्नुहोस्। हेर्नु त, राजतन्त्रलाई घरिघरि यो गणतन्त्रका यो खलनायकहरूले गाली गर्ने गर्छन्। राजतन्त्रमा हेर्नु त, राजतन्त्र गरिबलाई हेप्यो भन्छन्। गरिब पढ्ने स्कुल, गरिबले जचाउने हस्पिटल कसले खोलेको थियो? राजाले खोलेका थिएनन्। यी गणतन्त्रवादीले एउटा सरकारी स्कुल खोले, हस्पिटलहरू खोले। यिनीहरू त एउटा दुष्ट भ्रष्टाचारी हुन्। लुट्ने हस्पिटल खोले त हाम्रो करोडौँ पनि झ्याम्मा हुने, मान्छे नि मरेर जाने। प्राइभेट हस्पिटल लुटतन्त्र, एउटा व्यापारीहरूले हामीलाई चुसेछन् नि रगत, त्यस्तै गरी चुसेर बसेका छन्। कुनै पनि युवालाई नि यो देशमा नि बस्न पनि यिनीहरूले दिँदैनन्। कसरी बस्न सकिन्छ भन्नु त? बिहान बेलुका खाने पैसा छैन, यो देश बसेर एउटा बुवा आमा बिरामी भयो भने हस्पिटल लाने खर्च छैन। यो देशमा कसरी बस्न सकिन्छ? बालबच्चा पढाउने पैसा छैन, बाध्यताले हामी त विदेशै जाने हो नि। गाउँभरि जङ्गल भइसके, बाँझो खेतहरू टनाटन भइसके।
के यिनीहरू कहिले पनि नसुध्रिने भए के? मैले त अहिले नै भन्छु, आजदेखि नै भोलि 15 गते त हाम्रो भयङ्कर यो काठमाडौँ नै घेरामा राख्ने आन्दोलन छ। भोलिदेखि नै यो मैदान कुरुक्षेत्रमा परिणत हुन्छ पक्कै पनि। यी युवाहरू नि, युवाहरूमा यति जोस छ नि, यति जागर छ नि, यो देश बचाउनु पर्छ भनेर आएका छन्, गाउँ गाउँबाट बस बस आएका छन्। तिनीहरूलाई रोकेर त हेर्न सकन। सम्पूर्ण युवा वर्गहरू अनि पत्रकार साथीहरूले, तपाईँहरूले चाहिँ निष्पक्ष आजदेखिको न्युज निष्पक्ष यो देशलाई चाहिने जुन संस्था छ नि, राज संस्था, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हस्।
यहाँ सम्पूर्ण राज्य अहिले देख्नुहुन्छ आक्रोशित भएको छ। कुलमान घिसिङलाई हटाउँदाखेरि कोही पनि मान्छे खुसी छैनन्, देशै अँध्यारो हुने स्थिति भएको छ। यो देख्दा देख्दै पनि प्रधानमन्त्रीले, मन्त्री परिषदले गलत निर्णय गर्नुभएको छ भन्ने कुरा प्रमाणित भइसकेको छ।
घिसिङको ठाउँमा नयाँ मान्छे नियुक्ति गरे नि त, तपाईँ सन्तुष्ट हुनुहुन्न?
हजुर, हामी सन्तुष्ट, हामीलाई व्यक्तिसँग सम्बन्ध छैन। हामीले कुनै व्यक्तिलाई हटाइयो या व्यक्तिलाई चाहिँ पदबाली गराइयो भन्नेसँग हामीलाई सम्बन्धित छैन। हामीले जुन सिस्टमले हटाइयो, जुन तरिकाले हटाइयो, जुन स्वार्थका साथ हटाइयो, आफ्नो मान्छेलाई राख्ने र चाहिँ म्याथ हुँदा हुँदै जनताले मन पराएको मान्छे, जनतामा हाई भएको मान्छेलाई जुन तरिकाले हटाइयो त्यो सिस्टमको विरुद्धमा हो। हामी कुलमान घिसिङ नै हुनुपर्छ भन्ने पक्षमा होइन, तर कुलमान घिसिङ एक राम्रो व्यक्ति हुनुहुन्थ्यो
भनेपछि त्यो ठाउँमा राम्रो नेतृत्व गर्ने मान्छे चाहिँ आउनु पर्यो।
हो, त्यो ठाउँमा राम्रो नेतृत्व गर्ने मान्छे आउनु पर्थ्यो भन्ने,
अहिलेको जो आउनुभएको छ उहाँ योग्य छैन त्यो ठाउँको लागि।
राम्रो मान्छे आउनु पर्थ्यो भन्ने चाहिँ सेकेन्ड पक्ष भयो, तर राम्रो मान्छेलाई गलत तरिकाले हटाउनु हुँदैन थियो भन्ने हाम्रो पहिलो प्रश्न हो।
हस्, धेरै
हस्, धन्यवाद।
हजुर नमस्कार।
आज तपाईँ माइती घरमा उपस्थित हुनुभएको छ, तपाईँसँगै तपाईँका सहकर्मी साथीहरू थुप्रै आउनुभएको छ।
हजुर,
प्राय दिनौँ जसो यहाँ आन्दोलन भइरहेको हुन्छ हैन, विभिन्न विषयमा लिएर। माइतीघर मण्डला भनेको एउटा न्याय माग्ने एउटा थलो हो हैन। आज तपाईँहरू पनि उपस्थित हुनुभएको छ, के को लागि आउनुभएको यहाँ?
आज हामी चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी निकट भातृ सङ्गठनहरूको आज यो जुन नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङज्यूलाई यो मन्त्री परिषदको निर्णयबाट उहाँको समयावधि बाँकी छँदा नै हटाइयो, त्यसको विरोध स्वरूप हामी आज उपस्थित भएर यहाँ विरोध जनाइरहेका छौँ।
सरकारले निर्णय गलत नै लिएको हो त? तपाईँहरूको आक्रोश देख्दा त त्यही देखिन्छ।
एकदम गलत निर्णय हो नि।
अहिलेको जो आउनुभयो नयाँ नेतृत्व मान्छे होइन त्यो पदमा, उहाँदेखि तपाईँहरू सन्तुष्ट हुनुहुन्न
होइन, सन्तुष्ट र असन्तुष्ट भन्ने कुरो होइन। कुलमानजीको चाहिँ अब तपाईँको 3-4 महिना समय बाँकी थियो नि त, त्यो समयपछि अर्को ल्याउँदा त हाम्रो आपत्ति भएन, त्यो नियमित हुने प्रक्रियाहरू हो।
भनेपछि अहिलेको सरकारले जो जति जे राम्रो काम गर्दै आउनुभएको मान्छेहरूलाई हटाइरहेको छ होइन, यो माहौल नै यस्तो बनिसक्यो कि अहिले त दुई थरी फाटेको छ कि देशको राजनीति होइन, मूलधारको राजनीति।
त
एक थरीले राज संस्था स्थापना हुनुपर्छ भन्दै आएको छ, अर्को थरी यही गणतन्त्र व्यवस्था ठिक छ यसलाई नै राम्रो तरिकाले अगाडि बढाउँ भन्दै आइरहेको छ। के सरकार यो परिवर्तन हुनै खोजेको हो त? चेन्जिङ ल्याएकै हो त सरकारमा?
अहिले बाटोमा जुन माहौल देखिराखेको छ राजाको पक्षमा, यो माहौलले यो गणतन्त्र ठिक छैन, यो धर्मनिरपेक्षता ठिक छैन र यो सङ्घीयता खारेजी गर्नुपर्छ भनेर र राजा ल्याउनुपर्छ भनेर जुन माहौल देखिराखेको छ, यो त माहौलले बताइरहेछ नि अहिले।
तपाईँको स्वयं पार्टी नै भातृ सङ्गठन भन्नुभयो तपाईँले, तपाईँको पार्टी नै अग्रपन्थीमा देखिन्छ राज संस्था पुनर्स्थापनाको लागि होइन, तर तपाईँहरूको पार्टीभित्रै विवाद देखिन्छ नि त, दो बाटोमा गइरहेको छ नि त तपाईँको पार्टीभित्र पनि। अरे एक क्रेडिट लिने काम भइरहेको छ कि म ल्याउँछु एउटाले भनिरहेको छ, म ल्याउँछु एउटाले भनिराख्नु भएको छ, यो विषयमा के भन्नु चाहन्छ?
होइन, पार्टीभित्र द्वन्द्व अलिअलि अन्तरसङ्घर्ष त भइराख्ने कुरो हो, त्यसलाई सामान्य हिसाबमा लिनुपर्छ, त्यो ठुलो कुरो होइन।
भनेपछि नर्मल कुरा हो।
हजुर
कहिलेसम्म ल्याउनुहुन्छ? तपाईँको भोलि बृहत प्रदर्शन छ काठमाडौँमा, राज संस्था पुनर्स्थापना तपाईँ कहिलेसम्म गर्न सक्नुहुन्छ?
हजुर, भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीको
एजेन्डा ठ्याक्कै
अब जबसम्म हाम्रो यो एजेन्डाहरू आउँदैन तबसम्म यो सडक आन्दोलन जारी रहन्छ, कन्टिन्यू हुन्छ।
कन्टिन्यू।
अब
यदि सरकारले तपाईँहरूको माग सुनवाई गरेन भने
हामी आन्दोलनबाट यो हाम्रो एजेन्डाहरू जे छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको एजेन्डाहरू हामी सडकबाट स्थापित गरेरै छोड्छौँ। यो अन्तिम लडाइँ हो हाम्रो,
वारपारको लडाइँ चाहिँ।
वारपारकै लडाइँ हो। हुन्छ, हस्।